हेलो साथीहरू, स्वागत छ मेरो न्यू ब्लगमा। जिन्दगीको गाडी अब काम गर्न सवारी भन्दै 4 बजे उठेर झरेँ म पनि ग्वालीतिर तलतिर काम गर्नलाई। पहिला त आगो फुकिदिइहाल्न पऱ्यो, पानी तात्दै गर्छ। बसेका गाईलाई उठाउँदै उठाउँदै सुरुवात गरेँ बिहानको। त पानी पनि तातिसक्यो, अब दाना दिन थालेको। युनिफर्म चेन्ज गरेर अब ग्वालीको युनिफर्म लगाएर दाना दिन पस्नुपर्छ। घरको युनिफर्म खोल्न पऱ्यो, अर्को युनिफर्म लगाउनु पऱ्यो फेरि। तरिका भएन भन्दै पाखुरा खुम्चाउँदै दाना दिन सऱ्यो अगाडि। दाना दिएर भ्याउँदा भ्याउँदै तिर्खा लाग्यो। अब एक गिलास पानी स्वाट्ट खाएर अनि गाई दुहुन पऱ्यो भनेर तयारी। दाना दिएर भ्याउँदा भ्याउँदा बाहिर हेरेको उज्यालो भइसकेछ। हाम्रो घरभन्दा तल त कुहिरो लगाएर ड्याममै छ फेरि पनि। गाई दुहेर भ्याउँदा भ्याउँदा दुधको गाडी पनि टुप्लुक्कै आइपुग्यो। दुधको गाडीमा दुध सुध हालिदियौँ, दुध हालेर पठाइदिइहाल्यौँ दुधको गाडीलाई। दुधको गाडी गएपछि एकछिनलाई भने आनन्द भयो। हेर्दा हेर्दै घाम पनि माथि आइसकेछन्। घाम माथि आइसकेछन्, बिट्टु यता हिँडिरहेछ, कहाँ हिँडिरहेछ भनेको माथि भन्नु, आइज भनेको मानेन बिट्टु पनि। अनि म नास्ता सास्ता गरेर एकछिन आराम गरेँ। आराम गरेर हेर्दाखेरि त बिट्टु सुतिसकेको रहेछ। यो अस्ति श्राद्धमा राखेको दुध फाटेर यस्तो भएछ र यसको बनाउने घिउ। अस्ति श्राद्ध गर्न भएन, दुध राखियो, यसको बनाउन पर्छ घिउ। ट्राई गर्छ, हुन्छ हुन्न, भएछ भने राम्रो हो, के अरे भएन भने फ्याँक्नुपर्छ यो। धेरै बेर फिट्यो, हात पनि दुख्यो, घिउ भएन। अनि फेरि यसमा मिलेन, यसमा सारेर धेरै बेरसम्म यसमा पनि फिटियो, फिट्दा फिट्दै यसमा नि भएन। अनि म अझै झ्याउला, म चाहिँ अब आराम गर्छु लौ त नि भनेर चाहिँ रूपालाई फिट्न छोडेर गएँ म। आउँदाखेरि फेरि घिउ भएर चाहिँ अलिक बेलुका फिट्ने भनेर राखियो हामीले चाहिँ। आइयो, एकछिन आराम गरेर दाना दिने टाइम भइहाल्छ। यता खुदी पाक्दैछ। हामीले यहाँ अहिले समोसा बनाउन थालेको, तर हुन्छ कि हुन्न खोइ ढङ्ग त छैन। यस्तै बनाउँदैछौँ, ट्राई गर्दैछौँ। कसरी बनाउने भन्ने थाहा पनि छैन। पहिलोचोटि बनाउँदैछु भने हाम्रो घर समोसा। दोकान नजिक छैनन्, समोसा खाने भन्दै थिए यिनीहरूले, अनि घरै बनाउनु पऱ्यो भनेर यो अस्ति रहेको शरदमा रहेको चना थियो, त्यही चनाको यसरी यो खालको समोसा बनाउँदैछौँ हामीले। अब हुन्छ कि हुन्न त्यो त थाहा छैन। ए समोसा यो हो, यसलाई समोसा भन्छन् त पुच्का भन्छन्। हुन्छ हुन्छ, जस्तो भए पनि पाकेर खायो हुन्छ कि, त्यस्तो होइन। त्यो स्टाइल मात्रै फेसन मात्रै चाहिन्न। समोसा भनेको भित्र पाक्न पऱ्यो होइन, बाहिर राम्रोसँग पाक्न पऱ्यो, अनि त्यसलाई पकाउने हो, खाने हो। त्यो स्टाइल पारेर त्यो फेसन होइन। यो नजानिसी अब ढङ्ग नभएपछि जसरी पकाएर खाने हुन्छ।
यसलाई यहाँ यस्तै हो, हामीले पहिला पहिला फौजी लङ्गरतिर सिकेको, सिक्न त, तर अहिले भुलेछ क्या। यसलाई यस्तो गरेर यहाँ यसलाई यस्तो गर्नुपर्छ, यस्तै यो यस्तो भयो, यो चुचो यहाँको, अनि यसलाई यहाँ पट्टाइदिने। ए यो समोसा पाकेपछि ठिक हुन्छ। पाएको भयो कि भएन त्यहाँ? ल यो हाल्दा हेर त भुन्छ हुन्न।
माथि जाने आऊ यता जाने उर्मिला जाने
यो समोसा भयो कि भएन हेर है। ए समोसा यो पाक्यो पाकेन रूपा, भयो कि भएन? को चाहम त कस्तो भएछ? यो बेस्ट समोसा, समोसा जस्तो पनि देखिएछ बल्ल यसलाई चाहिँ। हाम्रो गाउँको समोसा।
हजुर त्यो सब्जी हालेर
यो टुँडो भगवान्लाई, यताको टुँडो झाँक्री झाँक्रीलाई। यताबाट सुरु गर्नुपर्छ मैले। दामी छ, दामी।
भयो।
मजा।
अब तेल खाने खै त समोसै छैन।
यो पुरीसँग सब्जी खाए जस्तो भएछ हेर, ट्याक्कै पुरीसँग सब्जी खाए जस्तो भयो साँच्चै झन्।
समोसा भयो।
अँ समोसा आउँदैन, पुरीसँग सब्जी खाए जस्तो भएछ, पुरीसँग सब्जी खाए जस्तो भएछ।
किन के भयो?
ल मान्छे चाखेर हेर कस्तो भएछ, ल भन कस्तो भएछ?
मिठो भयो, मिठो भयो, भयो।
पुरीसँग सब्जी खाए जस्तो भएछ भएन? यो कमी भएको कारण के हो भन्दाखेरि यो एउटा कुरो मैदा होइन, आँटा। मैदा हुन्थ्यो भने दामी हुन्थ्यो, मैदा भएन। जस्तो छ त्यही पुरी ए समोसा सोचेर खाऊ, मिठो मानेर खाऊ। ठुलो बनाउँछु, राम्रो बनाउँछु है, हुन्छ हुन्न।
सेलरोटी बनाउन नजानेर कस्तो हुन्छ नि त्यस्तै भयो आज पनि समोसा।
अब रोल बनाउने एउटा रोल, रोल खाछौ? रोल
समोसाको त खाएको, समोसाको त खाएको न।
यो भन्छन् रोल। सबै कुरो हुन्छ कि जान्ने भने। ए रोल पड्केला नि फेरि है। ल समोसा नि पाएको यस्ता यस्ता भयो समोसा हाम्रो। कोही ठुला छन्, कोही यति काला छन् ऐठन गर्ने जस्ता। यो त समोसा जस्तो भएछ नि, तर कालो भएछ कि नि, ऐठन गर्छ होला राति। कोही ठुला छन्, कोही साना छन्, समोसा नि हेरी हेरी छन् यहाँ। यी कोही अझै साना नि छन् समोसा यस्ता, यी कोही लामा छन्, कोही डल्ला छन्, हरेक जातका समोसा भए। मिठो मिठो छ समोसा हो? किन त्यति कालो समोसा फेरि? चप्पल मान्छे समोसा क्या मिलेछ मिठोको। ओहो ल ल खा, यस्तै हामी गरिब दुखी मान्छेको समोसा नि गरिब दुखी नै हुन्छ। मन्जु समोसा खाऊ, मिठो थियो
हजुर थिएन
थिएन?
थियो।
समोसा बनाउने लिडर।
म त क्यामेराम्यान हो।
कामसाम भ्याएर बिस्तारामा आइपुग्यो, ठन्डा छ, बिस्तारा निक्लिन पनि सकिन्न। र आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु।